निर्भीक तामाङ हराएको आज करिब 7 महिना लाग्दाखेरि के बाहिर त निर्भीक तामाङको बारेमा थप नयाँ अपडेट केही आएको छ?
गरेको एसपी साहबलाई।
डिएसपी साहबलाई फोन गर्नुभएको थियो हजुरले है जस्तो लाग्छ मलाई है।
हजुर। होइन, त्यो त अब हामीले एक दिन जाहेरी दिएपछि चाहिँ उहाँले लगेर जबरजस्त जस्तै हिसाब किताबले चाहिँ लानुभयो नि, उहाँहरूले नै आफ्नै खुसीले लगेर थुनेको त होइन नि। त्यो हिसाबले अब भनेदेखि त तपाईँको इटरीमा त्यो छोरी मान्छेले तपाईँको त्यत्रो मैले देखेकै हो, अब मैले त्यो निर्भीकलाई पनि देखेकै हो, त्यो भन्नेलाई पनि देखेकै हो, एउटा ड्राइभर थियो त्यसलाई पनि।
ठिक छ। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएको आज करिबन 7 महिना पुग्ने लाग्दाखेरि के बाहिर त निर्भीक तामाङको बारेमा थप नयाँ अपडेट केही आएको छ कि छैन, आज हामी निर्भीकको परिवारसँग बुझ्नेछौँ। सिधै सम्पर्क गरेर सुनसरीको धरानबाट विवाह खानको लागि निर्भीक तामाङ 6 वर्षीय बालक, त्यस्तै गरी उनको हजुरबा उनको आमासहित इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाह खाना गएको जुन विवाहको दिनको परिचयपल्ट चाहिँ निर्भीकको मामालाको हजुरआमाले, काइँली हजुरआमाले चाहिँ मामले बज्यूले चाहिँ पसल लगेको समयमा निर्भीक तामाङ हराएको भन्ने कुराहरू खुलेको छ र तपाईँहरू पनि लामो समयदेखि यो अपडेटहरू हेर्दै आउनुभएको छ। निर्भीक तामाङको विषयलाई तपाईँहरूले फलो गर्दै आउनुभएको छ भने हाम्रो टिम निर्भीक तामाङ हराएको केही दिन, लगभग निर्भीक तामाङ हराएको 20 दिन 25 दिन पुग्ने बित्तिकै हामीले त्यो कुरा सुन्ने बित्तिकै हाम्रो टिम इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेको थियो। इलाम जिल्लाको त्यो भिर, त्यो पाखा खोला, अहिले तपाईँहरू जानुभयो भने त्यहाँको बाटो कस्तो छ, मोटरसाइकल कुदाउन पनि निकै गाह्रो छ। निर्भीक तामाङको मामाली गाउँ पुग्नको लागि निकै निकै गाह्रै पर्छ। त्यस्तो बाटोमा चाहिँ हामीले सवारी साधन चलाउँदै त्यो ठाउँमा पुग्यौँ निर्भीक तामाङलाई खोज्नको लागि। र आज करिबन 7 महिना पुग्ने लाग्दाखेरि निर्भीक तामाङ हराएको केही बाहिरिएको छ कि छैन, निर्भीक तामाङको बारेमा चाहिँ केही अपडेट आएको छ कि छैन, म सिधै निर्भीक तामाङको परिवारलाई सम्पर्क गर्दैछु। तपाईँहरू भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका विचार प्रतिक्रियाहरू चाहिँ मुनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्न चाहन्छु म।
नमस्कार, एमसेलको सुविधा। यो प्याक लिन आजै *123#।
हेलो, नमस्कार हजुर, नमस्कार आसेङ।
नमस्कार।
रेकर्ड भइरहेको छ अहिले है हजुर, म बोलेको।
ए भन्नुहोस् न।
जस्तो निर्भीक तामाङ हराएको आज चाहिँ करिबन 7 महिना पुग्ने लाग्दाखेरि चाहिँ निर्भीक तामाङको बारेमा त्यस्तो केही थप अपडेटहरू, केही कुराहरू थाहा पाउनुभयो?
खोइ केही त थाहा छैन त हजुर अहिलेसम्म त।
जस्तो प्रहरीले चाहिँ तपाईँहरूलाई केही जानकारी गरेको छ कि छैन, तपाईँहरूले सम्पर्क गर्नुभएको छ छैन प्रहरीहरूलाई?
प्रहरीलाई त गरेको अस्तिको दिन तपाईँको फोन गरेको एसपी साहबलाई।
डिएसपी साहबलाई फोन गर्नुभएको थियो हजुरले है?
हजुर, फोन उठाउनु भएन उहाँले, अनि अहिले गरेको छैन मैले।
जस्तो त्यो अस्तिको दिनभन्दा अगाडि चाहिँ तपाईँहरूले सम्पर्क गर्नु भएको छैन, तपाईँको जुन निर्भीकको तपाईँ हजुरबा तपाईँहरूसँग समन्वय उहाँहरूले गर्नुभएको छैन हो?
उहाँहरूले चाहिँ गर्नु भएको छैन, मैले चाहिँ गरिरहेको थिएँ। अरू बेला त उठाइ
होइन, योभन्दा अगाडि तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ नि उहाँहरूले, सरहरूले?
गरिराख्नु भन्दा पनि अब ऊ फोन चाहिँ उठाएर बोलचाल चाहिँ भइरहेको थियो।
हजुर।
ए हिजो अस्तिको दिन मात्रै मैले फोन गर्दाखेरि उठाउनु भएन।
सायद उहाँहरू बिजी हुनुहुन्थ्यो होला होइन?
पहिला पहिला त बिजी थियो होला। अब खै अब आज भोलि गरौँ भनेको अस्ति उठाइदिनु भएन, अनि अप्ठ्यारो लागिरहेको छ।
जस्तो तपाईँहरू चाहिँ इलाम जाने कुरा पनि भएको थियो, इलाम जानुभयो कि भएन बिचमा?
गएन सर, अब उहाँ गएर पनि खोइ के गर्ने र अब त्यहाँ त्यो अब अदालततिर जानुपर्ने थियो, त्यहाँ के के कसो भन्ने भन्दै थियो बुहारीहरूलाई, अनि त्यहाँ अब बुहारीहरूलाई थाहा होला हौ, मलाई त अहिले केही थाहा भएन।
जस्तो तपाईँहरू अब होइन, तपाईँहरूलाई के आवश्यकता पर्छ हामी सहयोग गर्नको लागि 24 घन्टा तयारी छौँ, तयारी अवस्थामा छु म है, बुझ्नुभयो नि?
हजुर बुझेँ।
तपाईँलाई चाहिँ जुन मैले सुरुवातदेखि नै तपाईँलाई सहयोग गर्दै आएको छु र अन्तिम समयसम्म पनि ती बाबुको बारेमा केही खबर नआउन्जेलसम्म पनि म तपाईँहरूलाई सपोर्ट गर्नेछु है। एउटा मेरो हिल्बाभित्रको बच्चा हो, हिजो पनि बोल्दै आएको कुरा आज पनि बोल्छु र भोलिको दिनमा पनि तपाईँहरूलाई सपोर्ट गर्।
हजुर हस् हजुर हस्, त्यो त अब गर्छु नि हजुरहरूलाई। अब त्यसरी अपडेटहरू पाएँ भनेदेखि त तपाईँहरूलाई त गर्ने, अरूलाई त के कसलाई त खै, अब अरूले त त्यसरी फोन पनि गर्दैन, सोधखोज पनि गर्दैन, अनि के कसलाई भन्ने र अब तपाईँहरूले चाहिँ फोन गरिदिनुहुन्छ, यसो के हो कसो हो भनेर बुझिदिनुहुन्छ, त्यही त हो नि।
जस्तो अब जुन इटहरीकी एकजना महिला रेड कलरको कुर्ता सुरुवाल लगाउनु भएको थियो, उहाँले चाहिँ जुन दुई महिला नभएर काइँली मामला चाहिँ नभएर अर्को एकजना महिलालाई चाहिँ उहाँले चाहिँ आरोप लगाउनु भएको थियो, उहाँलाई चाहिँ प्रहरीले अनुसन्धान गर्नुभयो कि भएन?
खोइ सर, त्यो अहिले अब बुझ्नुपर्छ राम्रोसँगले, अब वहीँ गएर बुझ्नुपर्ने होला। अब हामी गएको छैन, खर्च नभएर अहिले जानु पाएको छैन। अब खर्च भयो भने जाउँ भन्ने विचार गरेको, अब त्यस्तै छ अहिले चाहिँ।
भनेपछि जस्तो त्यो केसलाई हेर्नको लागि तपाईँहरूसँग अहिले आर्थिक चाहिँ छैन, अलिक तपाईँहरू यो कुराहरू राख्न चाहनुहुन्छ यो पनि है?
होइन, कुरो त अब केही अपडेटहरू आयो भने त हामी तुरुन्तै राख्नुलाई तयारी नै थियौँ होइन।
होइन, जुन चाहिँ अब जुन पहिला पनि तपाईँहरूले मुद्दा दायर गर्नुभएको थियो तपाईँहरूलाई शङ्का लागेको मान्छेप्रति होइन त?
अब हजुर हजुर, अब अहिले चाहिँ त्यो अब इलाम जानुपर्ने त थियो, अब बुझ्नुपर्ने थियो, हाम्रो कर्तव्य पनि थियो। अब अहिले खर्च नभएर चाहिँ त्यो अधमर्रो भएर घरमै बसिएको छ।
हजुर हजुर सर।
पैसा नभएपछि हिँड्नु नपाइँदो रहेछ। अब के गर्नु, अब अत्तो पत्तो छैन नानीको चाहिँ। अब हो भनेर देखाउने मान्छेले पनि अब उहाँहरूको पनि सुनवाई हुँदैन भनेपछि त अब हाम्रो त के लाग्छ र खै देखेको
जस्तो मलाई चाहिँ के लाग्छ भने अहिले आशय होइन, जस्तो प्रहरीको टिमले पनि सरहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँहरूलाई बारम्बार उहाँहरूले तपाईँहरू बिचमा सम्पर्क कुरा गरेको म चाहिँ देख्न देखिरहेको छु होइन।
हो।
हो, जस्तो तपाईँहरूसँग त कुरा भइरहेछ नि त डिएसपी साहबको त होइन योभन्दा अगाडि त?
यस हिसाबसँग त भइरहेछ। अब उहाँले पनि त्यही त हो नि। अब पहिला अब गृह मन्त्रालयबाट आएको कुरो अब के भयो सर भनेर भनेको, अब तल जाने 4-5 दिन पछाडि भनेर उहाँले भन्नुभएको थियो। अब अहिलेसम्म अब जानुभयो भएन। अब त्यहाँ पनि अब त्यतिकै अब सामसुमै फेरि बनाइदिइसक्यो। अब मन्त्रालयबाट आएको कुरो अब सरकार पनि कता कता के के भयो। अब अहिले तपाईँको अत्तो पत्तो छैन, नानी पनि अब सरकारले पनि केही जवाब दिँदैन, के गर्ने
जस्तो पहिला गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ तपाईँलाई भरपुर सहयोग गर्छु भन्नुभएको थियो है?
अब। भरपुर सहयोग गर्छु भन्नुभएको थियो, अब गर्नुभयो भएन बिचरा। अब उहाँ पनि अब सरकारबाट सरकार ढलेपछि त गृहमन्त्री अहिले त काङ्ग्रेसको छ, अहिले अब त्यहाँ काङ्ग्रेसको परेछ नि त अहिले त। अनि अब उहाँको सरकार नभएपछि त अब अहिले के भयो कसो भयो भनेर बुझ्नै सकिएन। अब सोधिदिने मान्छे पनि हुँदैन, खोजिदिने मान्छे पनि हुँदैन। अब हामीले त फोन गर्दाखेरि दुई तिनचोटि त चोटि जस्तो त उठाइदिनु भयो यस हिसाबले। अब अस्तिको दिन फोन गर्दा चाहिँ उठाइदिनु भएन र मलाई अलिक असहज जस्तो लागिरहेछ। अब केही यो 5-6 दिन पछाडि हामी तल गएर त तपाईँको सबै डिटेलमा हामी कुरा राख्छौँ, तपाईँहरूलाई पनि जानकारी दिन्छौँ भनेर भन्नुभएको थियो। काठमाडौँबाट आएर उहाँ इलाम जाँदाखेरि अब दुईजना एसपी साहब हुनुहुन्थ्यो, एकजना सिपिओ साहब भन्नुहुन्थ्यो, छोरी मान्छे हुनुहुन्थ्यो है। खै अब अहिलेसम्म केही पनि आउँदैन। अब अहिलेसम्म त होइन, अब बच्चा हराएकोदेखिको पुलिसको मुखबाट केही एक दुई शब्द पनि केही हामीलाई राम्रो चाहिँ आएन। अब पौडेल लगेकोलाई
जस्तो होइन अब आसिङ अब उहाँहरूले पनि सर होइन, उहाँहरूले पनि अनुसन्धान गर्ने उहाँहरूको पनि छुट्टै पाटो छ, उहाँहरूले पनि सायद अनुसन्धान गरिरहनु भएको छ होला। पहिला पनि एकजना महिलालाई चाहिँ जुन तपाईँहरूले जुन महिलाले चाहिँ यही बच्चाले चाहिँ यही महिलाले चाहिँ बच्चा लुकाएको हो भनेर तपाईँले ठोक्काका साथ बोल्नु भएको थियो। उक्त महिलालाई पनि प्रहरीले 20-25 दिन जति राखेको थुनेको हो, त्यस पछाडि अनुसन्धान पछाडि छोडेको होइन त? सहयोग त उहाँहरूले गरिरहनु भएको छ जस्तो लाग्छ मलाई है।
होइन, त्यो त अब हामीले एक दिन जाहेरी दिएपछि चाहिँ उहाँले लगेर जबरजस्त जस्तै हिसाब किताबले चाहिँ लानुभयो नि, उहाँहरूले नै आफ्नै खुसीले लगेर थुनेको त होइन नि। त्यो हिसाबले हो भनेदेखि त तपाईँको इटहरीमा त्यो छोरी मान्छेले तपाईँको त्यत्रो मैले देखेकै हो, अब मैले त्यो निर्भीकलाई पनि देखेकै हो, त्यो अन्तरी भन्नेलाई पनि देखेकै हो, एउटा ड्राइभर थियो त्यसलाई पनि देखेकै हो भन्दा पनि अब उहाँहरूले चाहिँ अब सुनवाई नहुँदाखेरि त हाम्रो त के लाग्छ त अब।
ठिक छ, ठिक छ। अब अहिले हामी हजुर भन्नु त।
तब त त्यो अब उहाँलाई नै त्यो छोरी मान्छेलाई अब त्यो उसलाई चाहिँ के चाहिँ चासो थियो, उसले त त्यत्रो रुई रुई भन्नुपर्ने आवश्यक पनि थिएन। यदि भेटेन भनेदेखि त उहाँलाई चाहिँ अब साँच्ची होइन भनेदेखि त भरे तिमीलाई पनि कारवाही हुन्छ भनेर त भन्नु सक्नुपर्छ नि सरकारले।
ठिक छ, ठिक छ।
अब के त्यहाँ तपाईँ
अब नेपाल प्रहरीको पनि हजुर उहाँहरूको पनि अब छुट्टै पाटो छ अनुसन्धान गर्ने, उहाँहरूले पनि अनुसन्धान
होइन, छुट्टै बाटो त छैन हजुर, छुट्टै बाटो भन्नु मिल्दैन।
होइन, उहाँहरूले पनि अनुसन्धान गरिरहनु भएको छ। अब हामी कानुनभन्दा हामी कोही पनि ठुलो छैनौँ होइन।
होइन होइन, त्यो हजुर, कानुनभन्दा ठुलो त के भन्नु र, यहाँ कानुनको हुँदै अब यहाँ शब्दै पो सुन्नु पाइएन त।
अब
कानुन त कानुन नाम मात्रै सुनियो, अब काम चाहिँ केही पनि सुनिँदैन त। अब त्यो बच्चा अब के अरे हराएको हराएकै हुने हो त, आँगनबाट हराएको बच्चा चाहिँ हराएको हराएकै हुने, अनि अब कुदेको कुदेकै हुने, त्यस्तै अब मान्छेले त्यो लगेको लगेको बनाइदिने हो भनेदेखि त के अब हामीले खोज्दै नखोज्ने त अब कसो गर्ने हो? त्यस्तो त यस्तो अन्याय त हामीलाई त त्यहाँ त्यो इलाम जिल्ला रौँ पालिका वार्ड नम्बर 2 बाट चाहिँ हराएको बच्चा अहिलेसम्म तपाईँको अत्तो पत्तो नपाउनु, तपाईँको आँगनबाट हराएको बच्चा त्यो अनुसन्धान गऱ्यो भनेदेखि त तपाईँको आँगन जसको घरबाट हराएको छ त्यो घरको मान्छेलाई केरकार गरेर तपाईँको पुरै गर्नुपर्ने होइन र?
हो,
बच्चा त त्यहीँबाट हराएको हो नि। 3जना बच्चामा चाहिँ 2जना बच्चा त त्यहीँ हुनु, एकजना बच्चा चाहिँ अनि बेपत्ता हुनु, त्यो पनि धरानबाट गएको चाहिँ बेपत्ता बनाइदिनु, उनीहरूको छोराछोरी चाहिँ त्यहीँ घरमै हुनु, यो पनि कुनै
ठिक छ। अहिले हामी सर कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमलाई के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँ?
कार्यक्रमको अन्तिममा त त्यही भन्नु चाहन्छु कि अब सरकारलाई नै भन्नु पर्यो होइन। अब यो चाहिँ अब त्यो इटहरीको कुरा पनि अब त्यतिकै चाहिँ डिसमिस त गर्नु चाहिँ मिल्दैन।
हस्
अझै पनि फेरि दोबारा फेरि लगेर त्यो छोरी मान्छेले त्यो झुट भनेको भने उसलाई पनि कारवाही हुनु पर्यो। हो साँच्चै हो भनेदेखि त तपाईँको के पहिला त तपाईँको अनि सिसी क्यामेरा नहुँदाखेरि त मुखले आँखाले देखेको नै त हुन्थ्यो नि त। अहिले त आँखाले देखेको त हुँदैन र, आँखाले देखेको त हुनु पर्यो नि,
हस् हस्, धन्यवाद धन्यवाद। हस्, धन्यवाद सर, thank you.
आँखाले देखेको त हुनुपर्छ क्या, त्यो सिसी क्यामेराको चाहिँ कुरो गरेर अब भएन।
हस् सर, धन्यवाद। अवश्य तपाईँले खण्डमा फेरि पनि तपाईँसँग हामी जोडिन्छौँ है सर, thank you.
हस् हजुर, हस् हस्।
दर्शक महानुभावहरू, भर्खरै हामीले निर्भीक तामाङका हजुरबासँग कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा चाहिँ हालसम्म पनि त्यस्ता खबरहरू, निर्भीक तामाङको बारेमा चाहिँ एउटा सानो शङ्ख लाग्ने चिज पनि फेला नपरेको निर्भीकका स्वयं आफ्नै खुद हजुरबाले जानकारी गराउनु भएको छ। आजको बसीबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय सबैको जय।